ज्योतिष शास्त्र अनुसार सप्ताहको साताको हरेक दिन एउटा एउटा ग्रहसँग एउटा एउटा बार सम्बन्धित रहेको छ र हामीले यदि प्रयोग गर्ने वस्त्रलाई चाहिँ हामीले बार अनुसारले धारण गर्न सकियो, ग्रह अनुसारले धारण गर्न सकियो भने यसले हामीलाई सही ऊर्जा, आत्मविश्वास र मानसिक सन्तुलन कायम गर्नका लागि र भाग्य पनि बलियो बनाउनका लागि र एक किसिमले हाम्रो आत्मविश्वासमा वृद्धि गर्नका लागि पनि यसले धेरै राम्रो भूमिका खेलेको हुन्छ। शास्त्र के भन्छ भन्दाखेरि चाहिँ प्रत्येक बारमा ग्रहसँग, प्रत्येक बारहरू एउटा एउटा ग्रहसँग सम्बन्धित छ र ती अनुसारले चाहिँ यदि बार अनुसारले हामीले रङ प्रयोग गर्न सकियो र अथवा वस्त्र प्रयोग गर्न सकियो भने चाहिँ त्यसले पनि हामीलाई सही ऊर्जा दिन्छ, हाम्रो ऊर्जालाई सही तरिकाले सन्तुलित गर्ने गर्दछ। त्यसै गरिकन चाहिँ यदि आइतबारको दिनमा हामीले रातो वस्त्र, गुलाबी वस्त्र, सुनौलो वस्त्र प्रयोग गऱ्यौँ भने चाहिँ यसले चाहिँ सूर्यको सही ऊर्जा हामीलाई प्राप्त हुन्छ र हामीमा एक किसिमको आत्मबलमा वृद्धि रहन्छ। त्यसै गरिकन चाहिँ सोमबारको दिनमा सेतो र हल्का निलो खालको कलर हामीले प्रयोग गऱ्यौँ भने चाहिँ चन्द्रमाको अत्यन्त हामीलाई शुभ प्रभाव पर्छ। त्यसै गरिकन चाहिँ मङ्गलबारको दिनमा चाहिँ हामीले गुलाबी अथवा रातो वस्त्र प्रयोग गऱ्यौँ भने पनि यसले हामीलाई अत्यन्त शुभ फल, शुभ प्रभाव दिन्छ। त्यसै गरिकन चाहिँ बुधबारको दिनमा हामीले हरियो वस्त्र धारण गऱ्यौँ भने चाहिँ त्यो हरियो वस्त्रले पनि हाम्रो विशेष त शुभ त फल प्राप्त हामीलाई हुन्छ र बुधबारको दिनमा बुध ग्रहको प्रभाव पृथ्वीमा विशेष तरिकाले परेको हुन्छ। त्यसै गरिकन चाहिँ बिहिबारको दिनमा हामीले पहेँलो कपडा, सुनौलो कपडा हामी प्रयोग गर्न सक्छौँ बिहिबारको दिनमा। यसले हामीलाई अत्यन्त शुभ प्रभाव दिन्छ र राम्रो प्रभाव दिन्छ। त्यसै गरिकन चाहिँ शुक्रबारको दिनमा हामीले सेतो वस्त्र धारण गर्न सक्छौँ, पहेँलो वस्त्र धारण गर्न सक्छौँ, हल्का क्रिमी खालको र हल्का निलो खालको वस्त्र पनि हामीले प्रयोग गर्न सक्छौँ शुक्रबारको दिनमा। त्यसै गरिकन चाहिँ शनिबारको दिनमा चाहिँ हामी कालो वस्त्र, गहिरो खैरो वस्त्र, त्यसै गरिकन चाहिँ निलो वस्त्र हामीले प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ हामीले वस्त्रहरूको प्रयोग गर्दै गर्दा हामी लगाउने सर्ट, प्यान्ट अथवा हामीले युज गर्ने ह्याङ्की, यी कुराहरूमा चाहिँ हामीले यी वस्त्रहरूलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरिकन चाहिँ यदि सम्भव छ, आफूलाई चाहिँ सम्भव रहन्छ भने चाहिँ घरमा प्रयोग हुने वस्त्रहरू हैन, तपाई हाम्रा सिरानीका खोलहरू अथवा चाहिँ तन्नाहरू पनि यदि हामीले ग्रहहरूको बार अनुसार चाहिँ घरमा स्थापित गर्न सक्यो भने चाहिँ पनि घरमा यसले सही ऊर्जा प्राप्त गर्न सक्छ। नारायण।